टमाटर चाहिँ यही रहेछ हैन। अब यसको यो बोकेको पैसा दिन्छ नि त, बोक्नै पर्यो हैन। अब के गर्नु, यस्तो पानी परिरहेछ, अब पैसाको लागि अनि गर्नै पर्यो नि। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरूजना सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला हैन। म नि एकदमै फिट एन्ड फाइन छु। सो अनि म त्यसो त कामको सिलसिलामा बारीतिरै छु। अनि आजको मेरो काम भनेको यो पछाडिको जुन चाहिँ सिबी छ त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। प्लस त्यो हेर्दा हेर्दै मैले अर्को काम कुरो चाहिँ के छ भनेदेखि यहाँनिर दुई चारवटा यस्तो अब यो यसलाई बाँध्नु पर्यो। अनि यहाँ मेन इम्पोर्टेन्ट त तपाईँहरूलाई देखाउँछु म होइन। मेन इम्पोर्टेन्ट भनेको यहाँ रहेको छ हाम्रो यो क्या, यो त भाँचिएको छ पनि, बट मैले यसलाई नजर गरेकै थिइनँ। यस्तो दह्रो छ, आम्मामा, यसलाई उठाउनै पर्ने हुन्छ। अनि त्यसो त अब सिबी लाउँदै लाउँदै पहिले म बाँध्छु दुई चारवटा इमर्जेन्सी बोटहरूलाई। अनि त्यस पछाडि चाहिँ परको त्यहाँदेखि लिएर त्यहाँ सबै थाङ्रा लाउनु छ हेर्दै। अनि यो पत्ता लुच्नु भन्थ्यो, अब त्यो एक्ज्याक्टली थाहा छैन। ओ यो टमाटर के भएको फेरि? ए ठिकै छ। तर मेरो टमाटर त्यसो त ढिलो ढिलै छ होइन। अरूको निक्लिन थाल्दाखेरि मेरो यस्तो मात्रै छ, बट नो प्रब्लम, बिस्तारै निक्लिन्छ, बिस्तारै फल्छ, बिस्तारै पाक्छ। अनि यहाँ चाहिँ अलिकति समस्या छ कि अब यत्रो धेरै लाउनु छ, त्यो नि ल्याएर, त्यो पनि एक्लै। अब आज के कति सकिन्छ, सो हेर्दै जाउँ। यसलाई चाहिँ मैले दुई तिनवटा बाँध्ने लाएर उठाइसकेँ। तर यो अब यसरी अघि भाँचेको थियो नि त जुन चाहिँ, त्यो अब बाँच्नु चाहिँ बाँच्छ होइन। मैले धेरै त्यस्तो भच्चाएर पनि ट्राई गरेँ, भच्चाएर भन्दा पनि भाँचिसकेकोहरू मैले बाँध्दाखेरि भाँचिसकेकोहरू त्यसै पनि बाँचेकै छ। अनि मेरो अर्को भनेको यो छ, यसलाई बाँध्नु पर्यो। फोकस हानेको छैन मेरो क्यामेराले, बल्ल हान्दैछ फोकस पनि, फेरि हान्नु छोड्यो। यसलाई बाँध्नु पर्यो। अब हुन त घाम लागेपछि यो मकैहरू पनि भाँच्नुपर्छ चाहिँ भन्दै हुनुहुन्थ्यो होइन, तर अब अहिले नगरौँ, हेरिराखौँ। के भएको यो मकैलाई फेरि बढी खतरा खनियो क्या हो अस्ति यार, ढलिगएछ त, तर ठिकै छ, धेरै सुकिसकेछ मकैहरू त। अब चाहिँ काम थुप्रै, अब काम निकै कडा भयो होइन। तल्लोमा झन् मजाले सुकेको होला, अस्तिदेखि सुकिरहेको थियो झन् तल्लोमा त। त्यसो त कोदो गोड्ने बेला पनि भएछ अब होइन, मकै भाँच्ने। यो त मैले सकेँ सक्नु चाहिँ होइन, अब के कस्तो हुन्छ हेरौँ। लाग्नु थालेछ त्यही, थाङ्रामा चढ्नु थालिसकेछ सिबीहरू चाहिँ। अनि यहाँ पनि त्यसो त काम बित्दै रहेछ, अब बिस्तारै गर्दै जाउँ। आमा, हाम्रो थाङ्राको भण्डार चाहिँ यो हो होइन। अनि यो चाहिँ अब कहाँबाट आयो भन्दाखेरि अस्ति नै रोपेको थियो, बट अब योपालि चाहिँ उब्रेर यो सकिएर यहाँ धेरै भएर माथि लान आँटेको, माथि चाहिरहेछ। अनि यसलाई निकाल्दै गरेको अहिले चाहिँ। तर कस्तो चिप्लो यार सबै पानीले गर्दा। हिजो अस्ति पानी परेर नि अस्ति सक्ने, आज पनि सक्नु चाहिँ सकिँदैन, पुर्याइराख्नु पर्ने होला सिबी थाङ्राहरू। सो त्यसो त मैले थाङ्रा निकालेर माथि आएको छु। अनि मैले अब के गर्नु पर्यो भन्दाखेरि थाङ्रा चाहिँ यहाँ ल्याइ पुऱ्याएर तल निकालेको, अनि जुन चाहिँ यो पत्ताहरू छ यसलाई चाहिँ काट्नुपर्ने हुन्छ मैले। अनि त्यसको लागि चाहिँ मैले हँसिया लिएर आउनुपर्ने हुन्छ, किनकि मैले अघि ल्याइनँ। ल्याउनु त भन्दै थिएँ, बट म यो काम गर्दिनँ अहिले भनेर भन्दै थिएँ, तर काम यही पऱ्यो होइन, अब गर्नु पनि पऱ्यो। अनि अब पहिले चाहिँ पहिले काट्छु अनि थाङ्रा ल्याउँछु, अनि जे जतिको हालेको हाल्नु भ्याउँछु अनि त्यति हालिराख्छु आजलाई। तर अरू जे जस्तो भए नि काम चाहिँ आउँदैछ है। त्यसो त मैले अब भरे मात्रै भ्लग बनाउँछु एकैचोटि, अनि त्यही भएर बनाइ चाहिँ राखेको होइन। अब भरे के कति भ्याइन्छ त्यति बनाइन्छ। हैट, यो के साह्रो करायो आम्मामा।
झन् जङ्गलमा त हैरान बनाइहाल्छ नि यिनीहरूले। यहीँ त यस्तो हैरानलाई लाउने आँट्यो। लास्टै डेन्जर कराउँछ नि यिनीहरू। रेकर्डमा त झन् ओभर सुनिन्छ यिनीहरू। पानी त एकदम रन्केर परेको त हौ। त्यसो त मैले घाँस सास पनि काटिसकेको थिएँ, तर मलाई अर्को काम आयो। घाँस चाहिँ असार्छु भन्दै थिएँ, तर टमाटर असार्नु पऱ्यो क्या। माथि घरमा निकालिदिनु पर्ने अरे। अनि अब काम फेरि बद्ल्यो मेरो चाहिँ छिनको छिनै। अब डोकोमा घाँस बोक्नु पर्ने थियो, अब टमाटर बोक्नु पर्ने भयो। त्यस्तै छ। अब भोलिको काम भनेको चाहिँ मेरो जुन चाहिँ यो अघि मैले उ गर्दै थिएँ नि, यो थाङ्रा गाँडे। अब पानी त ठ्याक्क। अनि थाङ्रा गाडिसकेपछि चाहिँ यो पत्ता पनि लुछिसक्यो, अनि गाड्नु मात्रै बाँकी छ क्या। त्यो निकालेँ नि त थाङ्रा त। कस्तो पानी सन्केर आएको, म नि रन्केर घर चाहिँ पुग्ने भनेको जहाँ त्यो पुग्नै पाइएन, यस्तो छ हौ। अब टमाटर चाहिँ यही रहेछ होइन। अब यसको यो बोकेको पैसा दिन्छ नि त, बोक्नै पऱ्यो होइन। अब के गर्नु, यस्तो पानी परिरहेछ, अब पैसाको लागि अनि गर्नै पऱ्यो नि। मेरो काम त अरू नै थियो, तर छिटो गर्नुपर्छ। अब अहिले फेरि पानी पऱ्यो भने गाह्रो हुन्छ। तर यो क्यारेट पो उचाल्नु सकिएला कि नसकिएला भन्दैछु। सो त्यसो त टमाटर चाहिँ असार सकियो। अनि म एकछिन परतिरसम्म जानु थियो, अनि लाग्दै गरेको भर्खर पानी रोकियो र होइन। अनि अब भोलिको काम पनि त्यस्तै त्यस्तै हो। अनि यस्तो अब 5:30, 6 नै बज्यो भनौँ न, अघि 5:52 भनेपछि त होइन। तर पानी चाहिँ अझै सिमसिम परिरहेको छ, अनि त्यही भएर अघिको भन्दा चाहिँ ठिकै भएर अब चाहिँ म एकछिन जाँदैछु परतिरसम्म। त्यस्तै काम कुरो थियो। अब मान्छे भेटिन्छ भेटिँदैन।